नेपालका केही विशिष्ट साहित्यकार तथा कलाकारहरुको उपाधि। उपाधि आदिकवि भनेर कसलाई चिनिन्छ? भानुभक्त आचार्यलाई आदिकविको उपाधि पाइएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा, राष्ट्रकवि माधवप्रसाद घिमिरे, युगकवि सिद्धिचरण श्रेष्ठ, आँसुकवि शम्भुप्रसाद ढुङ्गेल, आयमेली कवि तिलविक्रम नेम्वाङ, कवि केशरी चित्तधर हृदय, जनकवि केशरी धर्मराज थापा, राल्फा कवि मेघराज नेपाल, अस्वीकृत कवि कविता राम श्रेष्ठ, तरल कवि फणीन्द्र नेपाल, स्वर किन्नरी अरुमा लामा, स्वर सम्राट नारायण गोपाल, कवि शिरोमणि लेखनाथ पौडेल, विद्वत शिरोमणि हेमनाथ पण्डित, विच्छित शिरोमणि कुलचन्द्र गौतम, वाद्य शिरोमणि गणेशलाल श्रेष्ठ, सङ्गीत शिरोमणि यज्ञराज शर्मा, इतिहास शिरोमणि बाबुरामाचार्य, सङ्गीत प्रवीण नरराज ढकाल, आधुनिक कवि गोपाल प्रसाद देवकोटा, सरी गोपाल प्रसाद रिमाल, पण्डितराज सोमनाथ सिग्देल, नाट्य सम्राट बालकृष्ण सम, शृङ्गारिक अब्लिक युवा कवि मोतीराम भट्ट, महाकवि नेवारी सिद्धिदास अमात्य, लोकगीत सम्राट कुमार बस्नेत, महाकवि नेवारी सिद्धिदास अमात्य र महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटाले पाएको उपाधि हो। याद राख्नुहोला। Thank you.